नमस्कार साथीहरू, राकेश लोकसेवा तयारी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको माझ लोकसेवा आयोग नासु खरिदार प्रथम पत्र नमुना प्रश्न उत्तर सेट 2 अन्तर्गत सामान्य ज्ञानका 30वटा प्रश्नहरू, जसमा चाहिँ लोकसेवा आयोगद्वारा निर्धारण गरिएको नयाँ पाठ्यक्रम अनुसार लोकसेवाले सोध्ने 12वटा लेभल 2 का र 18वटा लेभल 1 का प्रश्नहरू गरी जम्मा 30वटा प्रश्नहरूको सेट लिएर उपस्थित भएको छु। यो आउँदै गरेको नासुको प्रथम पत्र परीक्षा यही वैशाख 20 गते र खरिदारको प्रथम पत्र परीक्षा यही वैशाख 26 गतेको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुनेछ। सो कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। अब आजको प्रश्नहरूतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको छ, पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह कुन हो? यसको सही उत्तर रहेको छ अप्सन बी शुक्र। यो चाहिँ पृथ्वीबाट सबभन्दा नजिकको ग्रह पनि हो। त्यस्तै अप्सन एमा रहेको छ बुध, यो चाहिँ सूर्यबाट सबभन्दा नजिकको ग्रह र सबभन्दा सानो ग्रह हो। सीमा रहेको छ मङ्गल, होइन, मङ्गल ग्रह चाहिँ यसलाई रातो ग्रह पनि भनिन्छ, होइन, र जीवनको सम्भावना भएको ग्रह पनि हो पृथ्वी बाहेक, होइन। र दोस्रो अप्सन डीमा रहेको छ बृहस्पति, यो चाहिँ ग्रहहरूको राजा र सबभन्दा ठुलो ग्रह पनि हो, हैन। त्यस्तै गरी प्रश्न नम्बर अब 2 मा रहेको छ, निम्न मध्ये सही कथन कुन हो हुन पहिचान गर्नुहोस् भनेको छ। एकमा रहेको छ, सबै युगको प्राचीनतम तथा नवीनतम संस्कृतिहरू पाइने महादेश एसिया हो, होइन, यो भनाइ चाहिँ गलत रहेको छ। यो चाहिँ कुन महादेश हो त? अफ्रिका है, अफ्रिका महादेश हो, हैन। त्यस्तै दोस्रोमा भनेको छ, भौगोलिक रूपमा सबभन्दा कान्छो महादेश अफ्रिका हो, होइन, यो चाहिँ गलत रहेको चाहिँ उल्टो भएको छ। यो चाहिँ हुनुपर्ने एसिया, होइन, र माथिकोमा चाहिँ अफ्रिका हुनुपर्ने, होइन। त्यस्तै अप्सन 3 मा रहेको छ, मरुभूमि नभएको एकमात्र महादेश युरोप हो, यो कथन चाहिँ सही रहेको छ। यसमा चाहिँ सही कुन भयो त? 3 मात्र चाहिँ सही रहेको छ, 1 र 2 गलत है। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, प्रसिद्ध तीर्थस्थल रुरु क्षेत्र कुन नदीको किनारमा अवस्थित छ? यसको सही उत्तर रहेको छ अप्सन बी काली गण्डकी नदीको किनारमा रहेको छ। त्यस्तै अप्सन एमा रहेको छ, कोशी र कोका नदीको किनारमा चाहिँ बराह क्षेत्र रहेको छ, जुन चाहिँ पृथ्वीको पहिलो तीर्थ भनेर मानिन्छ, हैन। त्यस्तै अप्सन सीमा रहेको छ बागमती, बागमती नदीको किनारमा चाहिँ पशुपतिनाथ मन्दिर चाहिँ रहेको छ। त्यस्तै त्रिशुली नदीको किनारमा चाहिँ मनोकामना मन्दिर, हैन, गोर्खामा रहेको छ। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, नेपालका प्रमुख झरना र अवस्थित जिल्लाको कुन जोडा मिलेको छैन? एमा रहेको छ रूप्से झरना म्याग्दी, यो चाहिँ सही रहेको छ। बीमा रहेको छ सहस्रधारा झरना पर्वत, यो पनि सही रहेको छ। त्यस्तै अप्सन सीमा रहेको छ तिलखुवा झरना पाल्पा, यो चाहिँ गलत रहेको छ। तिलखुवा झरना चाहिँ अर्घाखाँचीमा पर्छ, हैन, यो चाहिँ कहाँ पर्छ त? अर्घाखाँचीमा, हैन। डीमा रहेको छ गङ्गा जमुना झरना धादिङ, यो पनि के रहेको छ त? सही रहेको छ। सी मात्र चाहिँ के रहेको छ त? गलत रहेको छ। तिलखुवा झरना अर्घाखाँचीमा आउनुपर्छ। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, लिच्छवी कालमा शासन सञ्चालनको सबैभन्दा तल्लो प्रशासनिक इकाइलाई भनिन्थ्यो जसको प्रमुख हुन्थे भने दुईटा चाहिँ यसमा खाली ठाउँ राखेको छ। यसमा चाहिँ लिच्छवी कालमा सबभन्दा तल्लो प्रशासनिक इकाइलाई चाहिँ के भनिन्थ्यो त? ग्राम भनिन्थ्यो र ग्रामको प्रमुखलाई चाहिँ प्रधान भनिन्थ्यो है। यसको सही उत्तर हुन्छ अप्सन ए, हैन। त्यस्तै यहाँ चाहिँ विषय, हैन, जिल्लालाई चाहिँ विषय भनिन्थ्यो, हैन, लिच्छवी कालमा, र विषयको प्रमुखलाई चाहिँ के भनिन्थ्यो त? विषयपति। तलको प्रमुखलाई चाहिँ तलिस भनिन्थ्यो, द्रङ्गको प्रमुखलाई चाहिँ कुथेर भनिन्थ्यो है। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, कुनै विधेयक अर्थ विधेयक हो वा होइन भन्ने प्रश्न उठेमा कसको निर्णय अन्तिम हुनेछ? यसको सही उत्तर रहेको छ अप्सन बी सभामुख है। सभामुखको चाहिँ निर्णय अन्तिम हुनेछ र अर्थ विधेयक चाहिँ प्रतिनिधि सभामा मात्रै पेश हुन्छ है। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, निम्न कथन मध्ये सही कुन हो हुन पहिचान गर्नुहोस्। एकमा भनेको छ कोत पर्व विक्रम सम्वत 1903 मा भएको थियो, हो, यो चाहिँ सही रहेको छ।
फतेजङ शाह, प्रधानमन्त्री फतेजङ शाह र राजा राजेन्द्रको पालामा भएको थियो हैन। र दोस्रोमा भनेको छ अलो पर्व विक्रम सम्वत 1905 मा भएको थियो, होइन, यो चाहिँ 1904 मा भएको थियो, वीरगञ्ज नजिकै चाहिँ अलो भन्ने स्थानमा भएको थियो। यसअनुसार चाहिँ 1 ठिक भयो, 2 बेठिक, अप्सन ए हुन्छ, 1 ठिक 2 बेठिक। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ गौतम बुद्धको जन्म ईसापूर्व 563 मा भएको थियो भने मृत्यु कहिले भएको थियो? यसको सही उत्तर रहेको छ अप्सन सी ईसापूर्व 483 मा चाहिँ मृत्यु भएको थियो, 80 वर्षको उमेरमा। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ हिन्दू दर्शनका शास्त्र तथा तिनका प्रवर्तक बीचको कुन जोडा मिलेको छैन हैन? हिन्दू दर्शनका 6 शास्त्रहरू छन् हैन, जसमा चाहिँ अप्सन एमा रहेको छ योगशास्त्रका पतञ्जलि, यो चाहिँ सही रहेको छ। न्यायशास्त्रका कपिल, यो चाहिँ गलत रहेको छ। न्यायशास्त्रका चाहिँ प्रवर्तक को हुन् त? गौतम ऋषि हैन, गौतम हुनुपर्ने, यहाँ चाहिँ कपिल भनेको छ, गलत भयो। कपिल चाहिँ संख्याशास्त्रका प्रवर्तक हुन् है। त्यस्तै वैशेषिक शास्त्रका कर्णाद, यो चाहिँ सही रहेको छ। उत्तरी मीमांसा वा वेदाम व्यास हैन। त्यस्तै पूर्व मीमांसाको चाहिँ को हुन् त? जमैनी। यी चाहिँ छवटा दर्शनहरू छन् र तिनका प्रवर्तक। यसअनुसार चाहिँ यसको बी भयो अप्सन हैन, बी मिलेको छैन है। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ नेपाली निजी लगानीकर्ताहरूको पूर्ण लगानीमा खोलिएको नेपालको पहिलो वाणिज्य ब्याङ्क कुन हो? यसको सही उत्तर रहेको छ option B Lumbini bank limited हैन, अप्सन बी। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यहाँ चाहिँ विभिन्न योजना र ती योजनामा चाहिँ समावेश गरिएका रणनीतिहरू अथवा चाहिँ मुख्य लक्ष्यहरू चाहिँ बीचको जोडा मिलाउन भनेको छ। चौथो योजना है, चौथो योजनामा चाहिँ क्षेत्रगत विकास रहेको थियो। त्यस्तै पाँचौँ योजनामा चाहिँ तपाईँको न्यूनतम र अधिकतम खर्चको लक्ष्य निर्धारण। त्यस्तै छैठौँ योजनामा चाहिँ जनताका आधारभूत आवश्यकता परिपूर्ति गर्ने र आठौँ योजना चाहिँ दिगो विकासको अवधारणा समावेश भएको थियो। यस अनुसार चाहिँ 11 को बी हुन्छ है। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ पृथ्वी शिखर सम्मेलनको आयोजना कसले गरेको थियो? यसको सही उत्तर रहेको छ अप्सन सी युएनडिपी है। युएनडिपीले चाहिँ पृथ्वी शिखर सम्मेलनको आयोजना गरेको थियो। पृथ्वी शिखर सम्मेलन चाहिँ कहिले भएको थियो त? 1992 जुन 3 देखि 14 सम्म चाहिँ भएको थियो। त्यसै गरी प्रश्न नम्बर अब युएनडिपीको स्थापना चाहिँ 1966 मा भएको है। युएनडिपीको स्थापना 1966 मा भएको हो। त्यस्तै प्रश्न नम्बर अब 13 मा रहेको छ निम्न कथनमध्ये गलत कुन हो उन पहिचान गर्नुहोस्। एकमा भनेको छ पाइको मान 22/7 हुन्छ भनी पत्ता लगाउने व्यक्ति आर्किमिडिज हुन्, हो यो चाहिँ सही रहेको छ। त्यस्तै दोस्रोमा भनेको छ न्युटनले अप्टिक्स नामक पुस्तक अङ्ग्रेजी भाषामा लेखेका थिए, यो पनि सही रहेको छ। यसको सही उत्तर के हुन जान्छ त? 1 र 2 दुवै ठिक। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ कौमारी स्वरूपा नामले चिनिने नदी कुन हो? कौमारी स्वरूपा नामले चिनिने नदी मादी हुन् है। त्यसै गरी अप्सन बीमा रहेको छ सेती, सेतीलाई चाहिँ वैष्णवी स्वरूपा नामले चिनिन्छ। काली गण्डकी अप्सन सीमा रहेको छ, काली गण्डकीलाई चाहिँ गङ्गा स्वरूपा र अप्सन डीमा रहेको छ राप्ती, राप्तीलाई चाहिँ एउटै नामले दुईतिर बग्ने नदी भनेर भनिन्छ हैन। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ निम्न कथनमध्ये सही कुन हो उन पहिचान गर्नुहोस्। एकमा भनेको छ एसियाली पूर्वाधार लगानी बैंक AIIB को प्रधान कार्यालय फिलिपिन्सको मनिलामा रहेको छ, होइन यो चाहिँ गलत रहेको छ है। एसियाली पूर्वाधार लगानी बैंक विकास लगानी बैंकको प्रधान कार्यालय चाहिँ चीनको बेजिङमा रहेको छ र यसको स्थापना सन् 2014 मा चाहिँ भएको हो। यो फिलिपिन्सको मनिला चाहिँ ADB है एसियाली विकास बैंकको चाहिँ प्रधान कार्यालय हो। त्यस्तै अप्सन दोस्रो नम्बरमा रहेको छ वर्ल्ड ब्याङ्कको सदस्यता लिन IMF को सदस्य हुनु अनिवार्य हुन्छ, हो यो चाहिँ सही रहेको छ। यसमा चाहिँ के भयो त 2 ठिक र 1 बेठिक भयो, अप्सन बी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ दिगो विकासको लक्ष्य नम्बर 5 केसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ सी है, अप्सन सी जेन्डर इक्वालिटीसँग सम्बन्धित रहेको छ। त्यस्तै यहाँ चाहिँ अप्सन एमा जुन रहेको छ, एमा गुड हेल्थ एन्ड वेलबिङ जो चाहिँ तेस्रो लक्ष्य हो, क्वालिटी एजुकेसन चौथो हो र यो क्लिन वाटर एन्ड सेनिटेसन यो चाहिँ छैठौँ हो। यो दिगो विकासको 17वटा लक्ष्यलाई चाहिँ मैले यसरी चाहिँ सम्झिन सकिन्छ अहिले। पिएच हेग भी फेरि डबल वी हैन, त्यसपछि तपाईँको तीनवटा सी है, सिक्यू, त्यसपछि यल स्क्वायर पी स्क्वायर भनेर यसरी सम्झिन सक्ने। तीनवटा सी, दुईवटा यल र दुईवटा पी छ। अब यसको चाहिँ अब यही भिडियोमा भन्दाखेरि टाइम लाग्छ हैन। पीबाट चाहिँ नो पोभर्टी हैन, एचबाट जिरो हङ्गर हैन, फेरि एचबाट चाहिँ हेल्थ एन्ड वेलबिङ जुन तेस्रो हो, ईबाट एजुकेसन क्वालिटी एजुकेसन चौथो हो हैन, जीबाट चाहिँ जेन्डर इक्वालिटी पाँचौँ हैन, फेरि डब्लुबाट चाहिँ वाटर हैन, वाटर एन्ड सेनिटेसन छैठौँ, ईबाट चाहिँ सातौँमा चाहिँ energy affordable and clean energy सातौँ हैन, त्यस्तै आठौँमा चाहिँ वर्क हैन, decent work and economic growth, नौमा चाहिँ इनोभेसन हैन, इन्डस्ट्री इनोभेसन एन्ड इन्फ्रास्ट्रक्चर आईबाट, फेरि अर्को आईबाट चाहिँ रिडक्सन इनइक्वालिटी हैन, असमानताको न्यूनीकरण। यो अब तीनवटा सी छ। फर्स्ट सीबाट चाहिँ तपाईँको सस्टेनेबल सिटिज एन्ड कम्युनिटी है, सिटिज एन्ड कम्युनिटी। अर्को सीबाट चाहिँ तपाईँको consumption and production, responsible consumption and production, र अर्को सीबाट चाहिँ तपाईँको क्लाइमेट एक्सन। तीनवटा सीको भयो। दुईवटा यल, अर्को एउटा यलबाट लाइफ बिलो वाटर र अर्को यलबाट लाइफ अन ल्यान्ड हैन, चौधौँ र पन्ध्रौँ लक्ष्य भयो। त्यसपछि सोह्रौँ र सत्रौँ, सोह्रौँमा चाहिँ एउटा पीबाट peace justice and strong institution सोह्रौँ लक्ष्य रहेको छ, शक्ति न्याय र सशक्त निकाय हैन। र सत्रौँ अन्तिम लक्ष्य चाहिँ के रहेको छ त, लक्ष्य प्राप्तिका लागि साझेदारी है, भन्नाले पार्टनरसिप फर the goals हैन, पार्टनरसिप फर the goals, यो दुईटा पीको यसरी चाहिँ सम्झिन सक्नुहुन्छ। यसै गरी प्रश्न नम्बर 17 रहेको छ, निम्न कथनहरूबारे विचार गर्नुहोस्। एकमा भनेको छ संयुक्त राष्ट्रसङ्घको महासचिव भएपछि राष्ट्रपति पद ग्रहण गर्ने व्यक्ति अस्ट्रियाका कुर्ट वाइल्डहाइम हुन्, यो चाहिँ सही रहेको छ। त्यसै गरी प्रश्न नम्बर अब 2 रहेको छ, संयुक्त राष्ट्रसङ्घको 52औं बैठकले महासचिवले एकजना उपमहासचिव राख्न सक्ने व्यवस्था गरेको छ, यो पनि के हो त, सही हो। सन् 1998 देखि चाहिँ उपमहासचिव राख्न सुरु गरेको हो र पहिलो उपमहासचिव चाहिँ लुइस फ्रेचेट हुन्, प्रथम महिला पनि हुन् है। त्यसै अनुसार चाहिँ यसको के हुन्छ त, 1 र 2 दुवै ठिक हुन्छ। त्यसै गरी प्रश्न नम्बर 18 रहेको छ, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। इन्टरनेटको सुरुवात गर्ने देश है अमेरिका हो। त्यस्तै हुलाकको सुरुवात गर्ने देश बेलायत, बीको 4। त्यस्तै 5G को सुरुवात गर्ने देश चाहिँ दक्षिण कोरिया र इच्छा मृत्युलाई चाहिँ कानुनी मान्यता दिने पहिलो देश चाहिँ कुन हो त, नेदरल्यान्ड हो। यस अनुसार चाहिँ यसको अप्सन के हुन जान्छ त, अप्सन ए। त्यस्तै प्रश्न नम्बर 19 रहेको छ, श्वास प्रश्वासको गति मस्तिष्कको कुन भागले निर्धारण गर्दछ? यसको सही उत्तर रहेको छ अप्सन डी, मेडुला अब्लङ्गटाले चाहिँ निर्धारण गर्छ। त्यस्तै प्रश्न नम्बर 20 रहेको छ, एकमात्र गाउँपालिका भएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ अप्सन बी, चितवन। चितवनमा चाहिँ एकमात्र गाउँपालिका रहेको छ इच्छा कामना हैन। अप्सन एमा रहेको छ रौतहट। रौतहट चाहिँ सबभन्दा बढी नगरपालिका भएको जिल्ला हो, जसमा चाहिँ 16वटा नगरपालिका रहेको छ। त्यस्तै अप्सन सीमा रहेको छ धादिङ। धादिङ चाहिँ सबभन्दा बढी गाउँपालिका भएको जिल्ला हो, जसमा चाहिँ 11वटा गाउँपालिका रहेको छ। र अप्सन डीमा रहेको छ सर्लाही। सर्लाही चाहिँ सबभन्दा बढी स्थानीय तह भएको जिल्ला हो, जसमा चाहिँ जम्मा 20वटा स्थानीय तह रहेको छ, जसमा चाहिँ 11वटा नगरपालिका र 9वटा गाउँपालिका चाहिँ रहेका छन्। त्यस्तै प्रश्न नम्बर 21 रहेको छ, नेपालमा मानिने प्रमुख 5 धर्महरूमा बढीदेखि कमको क्रम तलका मध्ये कुन सही हो? यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ए। अप्सन एमा चाहिँ के रहेको छ, हिन्दू, बौद्ध, इस्लाम, किराँत, क्रिस्चियन है। यो चाहिँ सबभन्दा बढी चाहिँ हिन्दू, हैन कति रहेको छ त 81.19%। त्यस्तै दोस्रो रहेको छ बौद्ध धर्म 8.21%, तेस्रो चाहिँ इस्लाम 5.09%, चौथो किराँत 3.17% र पाँचौँ चाहिँ क्रिस्चियन रहेको छ 1.67%। त्यसै गरी चाहिँ नेपालमा मानिने प्रमुख 10 धर्महरू 5वटा चाहिँ भइ नै हाल्यो। यसपछिका 5वटा चाहिँ प्रभो जय शिव भनेर सम्झिन सक्नुहुन्छ। प्रबाट प्रकृति, बोबाट बोन, जयबाट जैन, शिवबाट सिख र बबाट बहाई, यो चाहिँ प्रभो जय शिव भन्ने चाहिँ सम्झिन सक्नुहुन्छ। र यो हिबो इ कि क्री भनेर सम्झिन सक्नुहुन्छ। यी चाहिँ प्रमुख 5वटा धर्म भयो। त्यस्तै प्रश्न नम्बर 22 मा रहेको छ, काठमाडौँ उपमहानगरपालिकाद्वारा साझा यातायात सङ्घको सहकार्यमा रात्रिकालीन सार्वजनिक यातायात सेवा कहिलेदेखि सञ्चालन गर्ने निर्णय भएको हो? यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2083 वैशाख 1 गतेदेखि है। विक्रम सम्वत 2083 वैशाख 1 गतेदेखि चाहिँ यो सुरु गरेको हो। त्यस्तै यहाँ चाहिँ अप्सन बीमा रहेको छ विक्रम सम्वत 2082 चैत्र 22 गते यो मितिमा चाहिँ सभामुख है, सभामुख पदमा चाहिँ डिपी अर्याल हैन, डोल प्रसाद अर्याल चाहिँ नियुक्त भएको हो, निर्वाचित भएको हो है। त्यस्तै प्रश्न नम्बर 23 मा रहेको छ, हालै नासाले चन्द्रमाको परिक्रमा गर्ने उद्देश्यका साथ अन्तरिक्ष यात्री सहित पठाएको ऐतिहासिक मिसनको नाम के हो? यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ए आर्टेमिस 2 यो मिसनको नाम हो। तर यो जुन यान जुन पठाइएको थियो त्यसको नाम चाहिँ ओरियन हो र यसलाई यो यानलाई चाहिँ चालक दलले चाहिँ इन्टिग्रिटी नाम दिएका थिए। चालक दल 4जना यात्रीहरू चाहिँ राखेर चन्द्रमाको चाहिँ परिक्रमा गर्न पठाएको छ हैन। त्यस्तै आर्टेमिस 3 यो चाहिँ आउने चाहिँ 50 वर्षको चाहिँ मिसन चाहिँ यो हो, आर्टेमिस 3 हो। त्यस्तै प्रश्न नम्बर 24 मा रहेको छ, निम्न कथनहरूबारे विचार गर्नुहोस्। एकमा भनेको छ नेपालको पहिलो सभामुख कृष्ण प्रसाद भट्टराई हुन्। यो चाहिँ सही रहेको छ। यो चाहिँ 2015 सालको निर्वाचनमा चाहिँ सभामुख भएको थियो हैन। त्यस्तै दुईमा रहेको छ प्रतिनिधि सभाको वर्तमान सभामुख डोर प्रसाद डिपी अर्याल 10औं सभामुख हुन्। हो, यो पनि सही रहेको छ। यसअनुसार चाहिँ यसको के हुन्छ त 1 र 2 दुवै ठिक, अप्सन सी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ पुनर्जागरण कालको हैन वा पुनर्जागरणको अवधि कुन हो हैन। यसको सही उत्तर चाहिँ अप्सन डी हुन्छ, 14औंदेखि 16औं शताब्दीसम्म चाहिँ पुनर्जागरण काल कहाँबाट भएको थियो सुरुवात त युरोपको इटालीबाट चाहिँ भएको थियो। त्यस्तै प्रश्न नम्बर 26 मा रहेको छ सोह्रौं योजनाको अन्त्यसम्म राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ त? यसको सही उत्तर रहेको छ अप्सन सी 90% चाहिँ पुर्याउने लक्ष्य राखेको छ। र अप्सन एमा चाहिँ 60% रहेको छ। यो आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 60% पुर्याउने लक्ष्य राखेको छ। 85% अप्सन बीमा रहेको छ। यो चाहिँ बैङ्क तथा वित्तीय संस्थामा चाहिँ पहुँच पुगेको परिवार चाहिँ 85% पुर्याउने लक्ष्य राखेको छ। अप्सन डीमा रहेको छ 75%। यो चाहिँ अदालतमा दर्ता भएका मुद्दाहरूको चाहिँ फर्छ्यौट 75% पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै 90% चाहिँ के के को लक्ष्य राखेको छ त? एउटा त यो राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्ने नेपाली नागरिकको भइ नै हाल्यो। अर्को चाहिँ इन्टरनेटमा पनि 90% पहुँच पुर्याउने लक्ष्य राखेको छ र कुल विनियोजनमा चाहिँ खर्चको अनुपात पनि 90% पुर्याउने लक्ष्य राखेको छ है सोह्रौं योजनाले। त्यस्तै प्रश्न नम्बर 27 मा रहेको छ तलका मध्ये कुन जोडा गलत रहेको छ हैन। अप्सन एमा रहेको छ हाइड्रोजन ग्यास हेनरी क्याभेन्डिस, यो चाहिँ सही रहेको छ। इलेक्ट्रोन जे जे थम्सन, यो पनि सही रहेको छ। थर्मामिटर चाहिँ आर्किमिडिज, यो चाहिँ गलत रहेको छ। थर्मामिटर चाहिँ ग्यालिलियो ग्यालिलीले चाहिँ आविष्कार गरेका हुन्। आर्किमिडिजले चाहिँ ल्याक्टोमिटर जुन चाहिँ दुधको शुद्धता नाप्ने यन्त्र हो, यो आर्किमिडिजको सिद्धान्तमा बनाइएको हो। त्यस्तै क्यालकुलेटर चाहिँ पास्कल, यो चाहिँ सही रहेको छ। यसको सही उत्तर के हुन जान्छ त? Option C. त्यसै गरी प्रश्न नम्बर 28 मा रहेको छ मदन पुरस्कार 2081 कुन कृतिले पाएको हो? यसको सही उत्तर रहेको छ अप्सन ए उर्माल कृतिले चाहिँ पाएका हुन्। र उर्माल चाहिँ कसको हो त? छुदेन काबिमोको कृति हो। त्यस्तै अप्सन बीमा रहेको छ, यो चाहिँ जति पनि अप्सनहरूमा जुन कृतिहरू रहेका छन् यो सबै चाहिँ 2081 को मदन पुरस्कारका लागि छनौट भएका कृतिहरू हुन्। जस्तो अर्को चाहिँ बीमा रहेको छ छालको बाटो कैलाशदेखि गङ्गासम्म, यो चाहिँ रमेश भूषालको चाहिँ कृति हो। त्यस्तै दर्जु संलाप चाहिँ कुमारी लामाको कृति हो। पञ्चतत्त्वको पालामा भन्ने कृति चाहिँ मनप्रसाद सुब्बाको कृति हो। यो चाहिँ सबै मदन पुरस्कारका लागि चाहिँ सेलेक्ट भएका छानिएका पुस्तक कृतिहरू हुन्, जसमध्ये चाहिँ उर्माल कृति चाहिँ 2081 का मदन पुरस्कार पाएको थियो हैन। र 2080 को चाहिँ कुन रहेको थियो त? मुकाम रणमैदान, जुन चाहिँ मोहन मैनालीको रहेको थियो हैन। त्यस्तै 2079 को चाहिँ ऐठन रहेको थियो, जुन चाहिँ विवेक ओझाले का कृति हुन् हैन। त्यस्तै 2078 का अग्नि कृति हुन् हैन, जुन चाहिँ नवराज लम्साल र 2077 का चाहिँ लिम्बुवानको ऐतिहासिक दस्तावेज जुन चाहिँ भागीराज इङनामले चाहिँ लेखेका थिए हैन। त्यसै गरी प्रश्न नम्बर 29 मा रहेको छ, आसियानको 46औं र 47औं शिखर सम्मेलन कहाँ सम्पन्न भयो? यो चाहिँ 2025 मा सम्पन्न भएको थियो। यो चाहिँ मलेसियामा है, मलेसियाको क्वालालम्पुरमा चाहिँ भएको थियो। त्यस्तै यहाँ चाहिँ 44औं र 45औं चाहिँ अप्सन ए लाओसमा चाहिँ भएको थियो हैन। त्यस्तै 42औं र 43औं हैन, 44औं र 45औं चाहिँ लाओसमा भएको थियो हैन, 44औं र 45औं। त्यस्तै 45औं र 46औं चाहिँ तपाईँको इन्डोनेसियामा हैन, 42औं र 43औं इन्डोनेसियामा भएको थियो र 40औं र 41औं चाहिँ कम्बोडियामा भएको थियो। 40औं र 41औं कम्बोडियामा, 42औं र 43औं चाहिँ इन्डोनेसियामा हैन, र 44औं र 45औं चाहिँ लाओसमा र 46औं 47औं चाहिँ मलेसियामा र आउने चाहिँ 48औं र 49को चाहिँ फिलिपिन्समा हुने चाहिँ तय भएको छ। आसियानको चाहिँ शिखर सम्मेलन चाहिँ प्रत्येक वर्षमा चाहिँ दुई पटक चाहिँ बस्ने व्यवस्था छ। त्यसै गरी अब अन्तिम प्रश्न रहेको छ 30 नम्बरमा, पृथ्वी दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ अप्सन सी अप्रिल 22 मा मनाइन्छ। त्यस्तै अप्सन एमा रहेको छ मे 22, यो चाहिँ जैविक विविधता दिवस मनाइन्छ मे 22 मा। त्यस्तै अप्सन बीमा रहेको छ मार्च 22, यो चाहिँ विश्व पानी दिवस मार्च 22 को मनाइन्छ। त्यस्तै अप्सन डीमा रहेको छ अप्रिल 18, यसमा चाहिँ विश्व सम्पदा दिवस मनाइन्छ। यसै गरी चाहिँ आजका 30वटा अति महत्त्वपूर्ण र सम्भावित प्रश्नहरू यति नै रहेको थियो। यस्तै महत्त्वपूर्ण भिडियोहरूको लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकन पनि थिच्नुहोला ताकि भिडियो अपलोड हुने बित्तिकै तपाईँहरूको माझ नोटिफिकेसन पुगोस्। आजलाई यति नै, धन्यवाद।